बिक्री किन बेच छ के चलिरहेको छ? नेपालको त धन्दै त्यही हो त।
ऋषि धमलालाई वरिष्ठ पत्रकार भन्छन्, मान्छन् नेपाली जनताले।
होइन उहाँलाई होइन, हामीलाई उहाँ होइन, भोलि उहाँको आएन भने भन्नु खोजेँ मैले, आउन छोड्यो भने त्यहाँबाट उहाँमाथि पनि प्रश्न उठाउन सकिन्छ
तपाईँले उहाँको टेलिभिजनलाई प्रश्न उठाउने
किन धमला राजसभा प्रवेश गर्दैछन्?
र हुनसक्छ। भित्रभित्र तपाईँ च्यानल धेरै मान्छेहरू यहाँ प्रवेश गर्छन् कि, धेरै मान्छेहरू अन्य पार्टीका पनि धेरै धेरै नेताहरू भोलि प्रवेश गर्न सक्छन्। मैले भन्नु खोजेको के हो भने
भन्नाले भोलि चाहिँ पिटर पनि एमाले छोडेर राजसभा प्रवेश गर्न सक्छ।
गलत, त्यो सरासर गलत हो। फेरि मतिर नलैजाने त्यो कुरा होइन, होइन होइन होइन, म त्यो अवसरको खोजी गरेर हिँड्या पनि होइन।
अवसर पाएपछि तपाईँ गयो भने त भयो नि त।
मैले भन्न खोजेको के हो भने यो सरकारले जहिले पनि तपाईँको चाहिने कहिले मिडिया ट्रायल गरे जे गरे पनि भयो छुट छ नि त, नेपाली जनताले सर्लकै छुट दिएका छन्। अनि तपाईँको अस्ति चाहिँ गाडी लगेर घर घर छराएर त्यो सारा राष्ट्रिय मिडियाभरिलाई घायल पारेर तपाईँको चाहिँ खै त गणेश भाइको हिजो न्युज बनायो त, धम्कायो नि त सरकारले मजाले सरासर तपाईँको चाहिँ मिडिया ट्रायल गर्यो अनि आफ्नो आफ्नो बचत गरिरहेको छ कि हो कि
गणेश नेपालीको केसमा।
तपाईँ जस्तो तपाईँ एमालेको समर्थक हो भन्दैमा बालेन सरकारलाई जुनमा पनि खोटै लाउने हो नि है, यो पहिल्यैदेखि सिकिआउनु भएको के तपाईँहरूले?
फेरि होइन होइन, यो गलत हो क्या हो, यही कुरा त गलत हो क्या। तपाईँको सत्य कुरा बोल्दाखेरि एमाले बोले पनि, काङ्ग्रेसले बोले पनि, जसले बोले पनि सत्य कुरा बोल्दा तपाईँलाई तितो लाग्छ। जस्तै सुकुम्बासीको त्यो बच्चा कि मेरो यति लायक आउँछ, मेरो यति भ्युज आउँछ भनेर के क्यामेरातिर तेर्सेर रोको हो र भने के, उसले आफ्नो भावना, उसका चाहिने सारा सपनाहरू मरे जले होइन, ऊ त आफ्नो भावना व्यक्त गरे हो त त्यो बाबुले त। किनभने तपाईँको के अरे सुकुम्बा, जस्तै तपाईँ सुकुम्बासीलाई घरहरू हान्ने डोजरले त्यहाँबाट लग्यो होल्डिङ सेन्टरमा, होल्डिङ सेन्टरमा पनि घाँस र बाँसको चाहिने अवस्था सुद्धा चाहिने सकिएपछि उसका चाहिने सपना जलेपछि आफ्ना साथीभाइ सबै गएपछि त्यो एउटा बच्चा कसरी रोइरहेछ नि त तपाईँहरूले मिडियामा खिचाउनु भएको छ। उसले त तपाईँको मेरो लायक आउँछ, भ्युज आउँछ र म भोलि कुनै गएर ठुलो नेता बनाउँला भनेर स्वार्थका साथ रोको त होइन, वास्तविक कुरा होला त्यो होइन। तपाईँको चाहिने अस्ति नदीमा हाम फालेका सुकुम्बासीहरू पनि तपाईँको चाहिने उहाँहरूको पुरै 5 तले घर र 10 तले घर भयो भए उहाँहरू गएर चाहिँ नदीमा हाम फालेर मर्नुहुन्थेन होला। अस्ति त्यो सेतो पुलमा हाम फाल्ने भाइले पनि कुनै स्वार्थ बोकेर त मरे होइन होला। मैले भन्न खोजेको के हो भने हो, हामी चाहिँ सत्य कुरा बोलिदिन्छौँ।
भनेपछि जति पनि आफूले आत्महत्या गर्छन्, मेरो क्वेसन सुन्नु न, जति पनि आत्महत्या गर्छन्, आत्मदाह गर्छन्, मर्छन्, त्यो सबै बालेन सरकारकै कारण होइन तपाईँको लागि?
हजुर ए बाबा, सहजता गरिदिएको भए त आज यस्ता न्युजहरू तपाईँको चाहिँ अमेरिकामा किन आउँदैन, यस्ता न्युजहरू स्विजरल्यान्डमा किन आउँदैन, यस्ता न्युजहरू अस्ट्रेलियामा किन आउँदैन? भन्न खोजेको सरकार यो त परिवर्तन गर्छु भनेर गएको सरकार हो नि त भने के। हिजो जनतालाई हामीलाई मात्र 100 दिन दिनुहोस् भनेर पुरै तपाईँको चाहिने मिडियामै आएर बोलेर, तपाईँहरू जस्तै मिडियामा आएर उहाँले 100 दिन माग्नु भयो, त्यो पनि 13वटा मन्त्रालय माग्नु भयो। तर जनताले त उहाँलाई सिधा सिधा तपाईँको चाहिने दुई तिहाईको म्यान्डेट दिएर आज पठाइदिएकै हो नि त होइन। अब पनि उहाँहरूले चाहिँ केही पनि चेन्जेस गर्न नसकेपछि त अब हामी त बोल्छौँ नि, हामी त के बोल्नै छोडिदिनु त, हामी डरायो भने त उहाँहरू चाहिँ थरथर हुने त, काँप्ने त। अब नेपाली जनतालाई त उहाँहरूले चाहिँ एउटा भावनाको ट्र्यापमा कप्लप्पै पार्नु भएको छ, त्यो एकदम सेन्टिमेन्टमा खेलिसक्नुभयो।
ए नेपाली जनताले भावनाको ट्र्यापमा पारे, एमालेलाई पश्चाताप गरेरै
हो, सेन्टिमेन्टमा परिसके नेपाली जनता त सारा एउटै नेपाली जनतालाई नछोडे सेन्टिमेन्टमा पार्नु हो उहाँहरूले। ल भनौँ न, हिजो ल भनौँ न, कुनै पार्टीको कार्यकर्ता ल राखेर छ त ती गाडीहरू, पार्टीका नेताहरूको गाडीहरू रहेछ त त्यो।
कसले राखेको रहेछ?
नेपाल सरकारले नै मिडिया ट्रायल गरेर छ त। स्पष्ट भयो त, प्रष्ट कुरा। सत्य कुरा त के भन्छ तितो हुन्छ, सत्य कुरा जहिले पनि तितो हुन्छ क्या। सत्य कुरा बोल्दा मान्छेलाई के भन्छ तितो हुन्छ, सत्य तितो हुन्छ। तर वास्तविकता तपाईँको चाहिने के हो भने नेपाल देशमा जहिले पनि तपाईँको चाहिने यहाँ चाहिँ तपाईँको नेपालमा जहिले पनि तपाईँको चाहिने जनता त तपाईँको थिचोमिचोमा। अब यो सरकारले चाहिने अस्ति जसरी बडाम बुडुम चाहिने सुकुम्बासीलाई डोजर हानो उठाए चिच्या कल्लो चाहिने बिचल्ली बनायो, त्यस्तै गरेर चाहिने बडाम बुडुम चाहिने को कोले खाछन्, को कोले भ्रष्टाचार गरेका छन्, सबका चाहिने फाइल खोलेर चाहिने हिजोदेखिका इतिहास चाहिने पल्टाएर गरे पनि हुन्थ्यो, कारवाही गरे पनि हुन्थ्यो। ठुलालाई त केही पनि गरेका छैन, मजाले चाहिने सुत्न दिएको छ, मजाले चाहिने 5 स्टारमा गएर खाछन्, रमाइलो गरिरहेको छ।
सुरुवात गरिसकेका छ नि। तपाईँकै पार्टीका बिष्णु पौडेललाई चाहिँ अहिले थुनामा राखेको बिर्सिनु भयो?
एकजनालाई थुनेर देश बन्छ
अब थुन्दैछ त बिस्तारै, त्यो खोल्दैछ नि।
कहिले अरूलाई चाहिँ बिस्तारै सुन न, अरूलाई चाहिँ सुन होइन, सुन होइन, सुन होइन होइन, धेरै नेताहरू सुन्ने त्यति बेला पनि।
तपाईँको पार्टीले 35 वर्षसम्म कसले थुन्न सक्यो भन्नुहोस् न त? को थुन्ने भन्नु नि त?
तपाईँको के काङ्ग्रेसका गृहमन्त्री चाहिने हाम्रो चाहिने होइन
एमालेको कसलाई थुन्न सक्यो? एमालेको केपी ओली अध्यक्ष हुँदा एमालेकै भ्रष्टाचार गर्ने यस्ता मुद्दामा मिचेर कसले थुन्न सक्यो भन्नु न?
होइन, धेरैलाई थुनिन्छ त्यो सब धेरै थुनिएको छन्।
आफ्नै कुरा चाहिँ बचाउ गर्ने, अर्कैले गर्दा चाहिँ तपाईँ चाहिँ
होइन होइन, बचा होइन होइन, ए बाबा गरे भएको त हामीले के भने गरे भएको त कारवाही गरे भएको त भने गलत गर्नेलाई छुट दिन पर्यो, उम्किन दिन पर्यो भने जसरी सुकुम्बासीलाई गरिबलाई लगेर डोजर हानेर चाहिँ रातारात पनि डोजर चल्यो नि त भने के होइन होइन, रातारात पनि गरिबका घरमा चाहिँ रात दिन डोजर चल्ने, तर धनीलाई चाहिँ कारवाही किन नहुने भने के?
फल्को खन्ने, मुटुमा ढ्याङ्ग्रा हानेको छ क्या तपाईँहरूलाई?
धनीलाई, ठुला ठुला मान्छेहरूलाई, भिआइपीलाई, भिभिआइपीलाई कारवाही नहुने।
अब कसलाई हुनु पर्यो भन्नु न, तपाईँले भन्नु न, खुलाउनु। एमालेबाट यो छ, काङ्ग्रेसबाट यो छ, तपाईँले खुलाउनुहोस् न।
अहिले सबैलाई हुनु पर्यो। हामी त नीति बनाउनु, सुन्नु, म त के भन्ने मान्छे हो भने भ्रष्टाचारलाई मृत्युदण्ड दिने नीति बनाउनुहोस्। यसमा चाहिने गरिब चाहिने एउटा लेबरलाई पर्छ भ्रष्टाचार गरेको आरोप लेबरलाई।
तपाईँकै ल मैले भने तपाईँले भ्रष्टाचारलाई, मेरो कुरा सुन्नुहोस् न, भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्छ भन्ने सजाय बनाउँदै खेर तपाईँले भन्दै गर्दा तपाईँकै पार्टीबाट को भ्रष्टाचारी छ ल त्यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्न सक्नुहुन्छ?
सुन्नु सुन्नु, एउटा सुकुम्बासीलाई लाग्छ भ्रष्टाचारको आरोप सबैलाई, सबैलाई भनेपछि मेरो बालाई पनि हुन्छ यार, पार्टीका कुरा नगर्नु तपाईँ। सबैलाई भनेको समग्र सबैलाई 3 करोड नेपाली भित्र जो पर्छ हुन् भने हो झुन्डाएर गोली हान्नुहोस्, म स्वीकार्न तयार छु।
भनेपछि तपाईँको बा पनि भ्रष्टाचारी हुन् भन्न खोज्नु भयो, केपी ओली पनि भ्रष्टाचारी हुन् भन्न खोज्नु भयो।
होइन, मेरो बाउको कुरा गरिरहेको छु क्या, केपी ओली तपाईँको हाम्रो पार्टीको अध्यक्ष, सरकारी अध्यक्ष हो, तर मेरो बाउको कुरा गरिरहेको छु क्या।
तपाईँको अध्यक्ष तपाईँले बा भन्नुहुन्छ नि त।
होइन सुन्नु न, मेरो बाउ परे पनि मेरो बाउ के, मेरो बाउ भने त सबभन्दा नजिकको होला नि त, मलाई जन्म दिनुभएको होला नि त। मेरै बाउ परे पनि झुन्डाएर गोली हान्नुहोस् भने क्या, उहाँ पनि नेपाल आर्मीमा सरकारी जागिर खानुभएको के। मैले भन्नु खोजेको के हो भने मेरै बाउ पर्नुहुन्छ भने पनि झुन्डाएर गोली हान्नुहोस् न त, टुडी खेलमा लगेर गोली हान्नुहोस्। हिजो त रवि लामिछानेले त हामी त तपाईँको चाहिने भ्रष्टाचारलाई रिँगाई रिँगाई घुमाई घुमाई चाहिने नाकको डाँडी भाँचिने गरी टुडी खेलमा लगेर हान्छौँ भन्नुहुन्थ्यो त, खै आज के हेरेर बस्नु भएको छ त?
हान्दै हुनुहुन्छ त बिस्तारै।
नेपाल जनताले त म्यान्डेट दिए त भने क्या, नेपाल जनताले म्यान्डेट दिए, हान्नु छिटो हान्नु। सुकुम्बासीकोमा चाहिँ छिटो छिटो डोजर चलाउने तपाईँहरू, गरिबलाई चाहिने तपाईँको चाहिने छिटो छिटो चाहिने तपाईँको चाहिने जेल हालिहाल्ने तपाईँहरू। अहिले भएर मैले एउटा गल्ती गर्नुपर्छ, यहाँ मैले त तुरुन्तै छोपेर म जेल गइहाल्छु नि, किनभने म साधारण मान्छे भयो नि त। भन्न खोजेको यो सरकारले के ठुलालाई चाहिने तपाईँको चाहिने चेन गराउने, सानालाई चाहिने एन गराउने, अनि परिवर्तन के भयो त भने के? परिवर्तन हामी त युवाले त परिवर्तन चाहेको हो नि त भने के, युवाले परिवर्तन चाहेको, ठुलालाई चेन सधैँभरि। अब सुकुम्बासीका डोजर चल्ने बेला त खै त तपाईँको छिटो छिटो काम यति फास्ट ट्र्याकमा भयो कि सरलकै भ्याइयो होइन। तपाईँ गरिबका झुप्रा त गए, अहिले गरिबको बिचली त कहिले हटेन होइन, तर धनी त तपाईँको मजाले आनन्दै छ त, रमाइलो छ त भने के। तपाईँको चाहिने ठुला मान्छेलाई त तपाईँको कारवाही हुन्न त्यसमा, कहाँ हुन्छ खै?
हिजो बिहान केपी ओलीकै पालामा सरकार हुँदा रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने, अब केपी ओलीलाई पनि अन्तिम इच्छा सोध्न सक्छ है यो बालेन सरकारले। एमालेका हरेकलाई सोध्न सक्छ, काङ्ग्रेसका हरेकलाई सोध्न सक्छ। तपाईँलाई के लाग्छ, गर्छ?
ए बाबा, मैले त भने त भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने नीति बनाउनुहोस् भन्ने मान्छे म आफै भोलि म भयो भने त म गर्ने पनि त्यही हो। किनभने म होइन होइन होइन, म त के भने ठिक छ, तपाईँको उहाँहरू पनि त्योभित्र पर्छु भन्ने डर छ भने, त्योभित्र पर्छु भन्ने उहाँहरू पनि के, यही सरकारका मान्छेहरू पनि म पनि त्यहीभित्र पर्छु भन्ने डर छ भने त नगराएको होला त, नत्र त गराउनुहोस् न।
केपी बालाई बचाएर मात्रै अरूलाई।
लेकान्यूले कुर्सीमा बस्ने बित्तिकै चेन्ज ल्याउन चाहेर स्विजरल्यान्डमा मलेसियाले यो देशसँग लाग्यौँ भने हामी गरिब हुन्छौँ भनेर भनेका बेला लेकान्यूले तपाईँको चाहिँ सर्लकै एउटा एजेन्डा बनाए। के बनाए त? भ्रष्टाचारलाई मृत्युदण्ड दिने, किनभने देश बनाउनु थियो, उनलाई आफूलाई केही खान पनि थिएन, स्वार्थ पनि थिएन, केही पनि थिएन।
त्यसो भने हाम्रो देशमा मृत्युदण्ड सम्भव छ?
के बाबा, यो देश हाम्रो होइन। अब अमेरिकाको दबाबमा छौँ भने त हुँदैन, इन्डियाको दबाबमा छौँ भने हुँदैन, होइन, अन्य कुनै देशका दबाबमा हामी छौँ भने हुँदैन, तर यो देश हाम्रो हो भने त किन हुँदैन?
हाम्रो देशमा प्राय हिन्दू धर्म मान्ने छन् क्या।
फेरि एमालेका युवा नेताहरू सडकमा आउने होला नि, मृत्युदण्ड खुसीवादी सरकार भनिरहेको छ।
ए बाबा ल भन्नु, गलत गर्नेलाई कारवाही गर भन्छ क्या एमालेका युवाहरू। कहिले कहिले छुट गर्यो के भने? हामीले कहिले कहाँ छुट दियौँ? आफ्नै सरकार हुँदा चाहिँ 2 रुपियाँ पेट्रोल बढाउने बेला सडकमा आएर लड्या त हामी त होला नि भने क्या।
केपी ओलीलाई अनुसन्धानका लागि थुनामा राख्दा त सडकमा आएर चाहिँ आन्दोलन गर्ने नेकपा एमाले मृत्युदण्ड दिँदा के हुन्छ होला?
होइन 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 होइन, सुन्नु न, टाइमिङ गलत भयो। सुन्नु सुन्नु, होइन होइन, टाइमिङ गलत भयो, अलिकति सिस्टममा चाहिँ नि तपाईँको गलत भयो र उहाँहरूले छानबिन गरेर अदालतको आदेशमा छोडिया हो। त्यो तपाईँको हामीले आएर आन्दोलन गरेर उहाँहरूले छोड्नु भएको पनि होइन, अदालतको आदेशमा छोड्नु भएको कि। तपाईँहरू यसरी होइन कसरी बचाउ नगर्नु न, उहाँ अदालतको आदेश सुन्नु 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 न,
होइन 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 होइन, सुन्नु न, मैले बचाउ गरेँ होइन, जस्तो आन्दोलन गरेर छोड्नु भयो होइन हो भन्न खोजे होइन के, आन्दोलनमा त भाटा कारवाही गरेपछि आन्दोलन बन्द गर्नु भयो क्या तपाईँहरूले।
होइन होइन, त्यो भाटाले हामीलाई केही पनि असर पारेन। र दोस्रो कुरा तपाईँको चाहिँ सामान्य हाम्रो सिस्टममा के हुन्छ भने जहिले पनि पहिला विद्यार्थीले राजनीतिक आन्दोलन गर्छ, त्यस पछाडि युवा मिसिन्छ, 23वटा जनवर्गीय सङ्गठन मिसिँदै जान्छन् र त्यसरी चाहिँ देशव्यापी गऱ्यो भने ठुलो कुरा केही पनि छैन कि। अहिले पनि म के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादी सडकमा आयो भने कसैले रोक्न सक्दैन। तर हामी के हो भने हामी यो गर्ने पक्षमै छैनौँ कि नेपाली जनतामा हामी हिंसा फैलाउने पक्षमै छैनौँ। किनभने नेपाली जनता सडकमा आउँदा भोलि आफै गरेको अवस्थामा हामीलाई केही पनि छैन। तर हामी चाहिँ पार्टीका आएर यहाँ चाहिँ तपाईँको यो सरकार कब्जा गर्ने उद्देश्य हाम्रो केही पनि छैन।
100 दिन।